घर भने टायल चुरोट दिन कायल किन हुन्थ्यो कान्तेर। सर्वनाश चाहिँ पार्दैन। ल ल ल, यता त घरबेटी छन् अनि।
उब्रिएर
नुनाको चानो ढाँटे मरी जानु किन हुन्थ्यो कान्तेर। ठिक छ नि मैले काटेको?
ठिक छ, ठिक छ, ल एकदम भयो, एकदम ठिक छ।
यतिको त गर्छु मैले।
ल यतिको चाहिँ हुनुपर्छ क्या नेपाली भएर।
हो
तपाईँ त ढिकुरो बनाएर
वारी पनि सल्लो पारी पनि सल्लो ल्याउन पाए बल्दो।
अनि सल्लो ल्याउन पाए
थानकोटको डाँडा काटी जान पाए यसो जोबन चल्दो। छुपुमा छुपु हिलोमा धान, हातमा बिउ छन्जेल, छोरीको लागि माइतीको देश आमाको जिउ छन्जेल, गैरी खेतको रोपाई आउनु भयो तपाईँ, छाता छँदा घुम्लेर।
छाता होइन घुमलेर।
हो आज आज भन्दा भोलि भोलि भन्दा गयो जोबन उम्लेर। अमिलो मैको हाम्रो दुई बहिनीको गयो जोबन उम्लेर। भन्नै नजानेर झन्डै गएको खेर गयो जोबन उम्लेर।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
भोलितिर
दर्शकवृन्द नमस्कार। असार 15 धान दिवस, मानो रोपेर मुरी फलाउने दिनको सबैलाई शुभकामना छ।
यहाँ बिउ पनि काट्नु पर्यो
हामी कृषि प्रधान देशमा छौँ। हेर्नुहोस्, हातमा म दुई मुठा धानको बिउ लिएर बसेको छु। यतिखेर अब रोपाइँ गर्ने बेला भइसकेको छ। यसपालि कति ठाउँमा पानी नपरेर एकदमै अप्ठ्यारो पनि कन्डिसन छ भने कतिपय ठाउँमा पानी परेर रोपाइँ भइरहेको छ। यतिखेर असार 15 रोपाइँको लागि राजादेखि
धमाधम किसानहरू तयारी हुँदैछन्।
रैतीसम्म सबैजना चाहिँ रोपाइँमा खटिरहनु भएको छ।
मानो खाएर मुरी रुच्याउने बेला हो यो।
हो, अब हामी एकदमै धान रोप्नको लागि तयारी अवस्थामा छौँ। धान रोप्नको लागि हाम्रो दिदीबहिनीहरू तयारी हुनुहुन्छ अनि यतापट्टि बाउसे गर्नको लागि हाम्रो बुवा पनि तयारी हुनुहुन्छ। बुवा ठिक छ नि खबर?
बुवा त हेर्नुहोस् एकचोटि।
ल है त, अब रोपाइँ आज हिलो बनाउने हो।
सुन त,
हामी धेरैजना छौँ, बुवालाई हिलो बनाउने है।
बुवालाई अहिले त्यो हिला चोपाल्नु पर्छ। बुवालाई हिला चोपाल्नु पर्छ। सानो मान्छे हिला चोपाले अहिले एकचोटि ट्र्याक्टर पनि जोत्नुपर्छ।
हामी यो कृषि प्रधान देशमा छौँ। एकदमै छुपुमा छुपु हिलोमा धान, हातमा बिउ छन्जेल, छोरीको लागि माइतीको देश आमाको जिउ छन्जेल भने जस्तै हो। तर हामी आज असारे भाका गाउँदै गाउँदै रमाइलो गर्दै अगाडि बढ्नेछौँ। गैरी खेतको रोपाइँ आउनु भयो तपाईँ, छाता छँदा घुम्लेर।
छाता होइन घुमलेर।
हो आज आज भन्दा भोलि भोलि भन्दा गयो जोबन उम्लेर। अमिलो मैको हाम्रो दुई बहिनीको गयो जोबन उम्लेर। भन्नै नजानेर झन्डै गएको खेर गयो जोबन उम्लेर। के कसो दिदी, ठिक हो नि होइन?
ठिक हो, ठिक हो।
अब आज घन्काउनु पर्छ यो फाँट, यो फाँट रन्काउनु पर्छ है।
हस्। ए आज रन्काइदिने हो यसलाई।
अब पहिला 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 भए त फाटैभरि घर थिएन होइन, पहिला यही एउटा घर थियो, अहिले त अब खेतभरि घर फलेका छन्।
हजुर भन्नुहोस्। थिएन। छन्।
तर पनि हाम्रो त बाँझो राख्ने चलन छ नि, रोप्ने हो, धानै फल्ने होइन।
धानै फल्छ, धानै फल्छ हाम्रो।
अनि दिदी आज रमाइलो भइरहेछ, रमाइलो भइरहेछ है।
राम्रो त एकदम एकदम।
ल यो रोपारको चाहिँ अलिक ढङ्ग छैन, तर पनि म त रोपिदिन्छु फेरि।
होइन, एकछिन त बिउ काट्नु पऱ्यो, हजुरले बिउ काट्नु पऱ्यो अलिकति।
हो ठिक ठिक।
दुई तिनवटा दुई अनि दुई तिनको अब हाल्ने।
यो ब्यागलाई राख्नु भएको माइती राखायो, यो माइती राखेको
बिउ नकाटी त रोप्नु पाइँदैन। माइती राखे हामीले यहाँ दुईवटा छोरी चेलीको लागि।
ठिक छ नि मैले काटेको, यतिको त गर्छु मैले।
ठिक छ, एकदम भयो, एकदम ठिक छ। ल यतिको चाहिँ हुनुपर्छ क्या नेपाली भएर।
हो हो,
तपाईँ त ढिकुरो बनाएर
अलि राम्रोसँग सफा गर्ने,
एउटा गएर धान रोपेर, एउटा गएर धान रोपेर खालि ढिकुरो बनाएको के बनाएको बनाएर बसेर मुरे होला त्यो। त्यही त भन्दैछु त मैले।
अलि राम्रोसँग गर्नु है भएन तपाईँको सबै त्यहाँ जम्मा भएको।
भएन, घरबेटी मान्छे भएर ऊ त्यस्तो चाल्छ र।
आज हाम्रो रेणुका थापा दिदीको खेतमा चाहिँ रोपाइँ गर्न आएका छौँ। म चाहिँ खासमा पर्म लाउन आएको हो, फेरि तपाईँ ज्यालामा आउनु भयो भन्नु सोध्नु होला नि, होइन नि, पर्म लाउन आयो हो।
होइन होइन, अहिले दही चिउरा खानुपर्छ।
दही चिउरा खानुपर्छ आज असार 15, एकदम रमाइलो गर्नुपर्छ। हामी सबै पर्म गर्न आएको, कोही ज्यालामा होइन नि।
हजुर होइन,
फेरि तपाईँले ज्याला भन्ठान्नु होला। हेर्नु त यहाँ यस्तो हिल्लो पिठो भएर रोपाइँ गर्न लाग्छौँ। ल आज एकदमै सबैजनालाई धान दिवसको शुभकामना छ। दिदीबहिनी तपाईँहरूको तर्फबाट के भन्नु छ?
हामी के भन्नुभयो, पानी आएन, पानी बसेको छौँ हामी।
पानी आएन, खरखरी रोपाइ सिधाउन पाइएन।
हाम्रो खरखरी रोपाइ सिधाउनु पाए हुन्थ्यो, तल रोप्नु पाएको छैन।
है है, हर हर महादेव पानी देऊ भन्नु पर्यो।
पानीले हर हर महादेव पानी देऊ, हर हर देऊ पानी देऊ, हर हर महादेव पानी देऊ, पानी देऊ।
पानी देऊ, पानी देऊ, हो पानी देऊ, पानी देऊ। यति भन्दा मानेन भने नाचेर देखाइदिने हो।
नदेऊ
त्यति गरेपछि कसो पानी नदेला होइन।
त्यही भने
त्यो भनेको अब हामी यता पनि रोपाइँमा छौँ। ल ल ल, तपाईँहरू पनि राम्रोसँग रोप्नु है।
खाजा खाने बेला भइसक्यो है छिटो।
कति अल्छी गरे हो। अनि बाउसे गर्ने मान्छे त के हो त नि बुवा, राम्रोसँग बाउसे गर्नु कहाँ जानुभयो?
यहाँ आउँदैन, यहाँ
यो होइन बुढा बाउलाई पिसाब आएर होला।
बुढो बाले त्यो पानीले भिजाइदिनु ढाया हो कि के दिएरै छैन।
रेणुका दिदी, अब यस्तै गफ मात्र लगाइरहने हो भने त रोपाइँ त छिटो सकिँदैन।
हजुर त्यही भने गफ मात्रै हो र ढिकुरै बनाएको छौँ खालि उस बेलादेखि।
हो
ल म नभए त अहिले के हिलो जाँदैन फेरि।
ल अब
मुङ्राले बेसरी पछार्ने
है। रेणुका दिदीको मेलामा आएको, खोइ खाजा दिने त वास्तै गर्नुहुन्न त भाइ।
सकुल काका ल्याउनु लानु भएछ।
सकुल काका कति अल्छी हो र,
खोइ त्यही भने आज लाठे गर्न आउनु भएको छैन सकुल काका।
के पारा हो यो?
सकुल काका कता हो कता रोपाइँको दिन पकाउन भ्याउन बस्नु भएछ सकुल काका, पिर नगर्नुहोस्।
चिया
अलि बुझो लाएँ क्या हो मैले,
अलिक बुझ्नु भयो।
अलिक कम रोप्नु पऱ्यो है, अलि बेइज्जत भयो।
बेजत त भएको होइन। कञ्चन उठ राम्रोसँग। ल किन आउँदैन?
वारी पनि सल्लो पारी पनि सल्लो ल्याउन पाए बल्दो, थानकोटको डाँडा काटी जान पाए यसो जोबन चल्दो,
पानी सल्लो ल्याउन पाए बल्ल। मैले आइजो हेर्न टालिसक्यो।
आप खाने काँचै हो भनेको साँच्चै यसो निर्वाह चल्दो, आप खाने काँचै हो भनेको साँच्चै यसो निर्वाह चल्दो।
साँच्चै हो।
ल दिदीबहिनी छिटो छिटो रोपौँ, रेणुका दिदी रिसाउँछिन् फेरि।
तल बाँच्छ के
अहिले ट्र्याक्टर पनि लाउनु पर्छ।
ट्याग लाउनु त अहिले पाउँदैन।
ट्र्याक्टर लाएर फोटो खिच्नुपर्छ है दिदी।
ल टिकटक पनि बनाउनु पर्छ है दुई चारवटा।
टिकटक बनाउनु पर्छ अहिले, यति रोपिसक्ने।
पहिला छिटो रोपौँ के, काम पहिला गर्न पर्यो नि।
छिटो रोपौँ पहिला।
निस्किन्छ
खालि टिकटक बनाउने हतारो गरेछ।
आउनु यहाँ माथि अलिकति
सबै टिकटकर भन्ने गाउँभरि नै।
मात्रै माथि।
एक नम्बरको पातलाई दुई नम्बरको सिन्का 3.5मा गाँसेर नलाउनु मायालाई त सकेपछि लगाइदेऊ माया हाँसेर।
लाउने माया हाँसेर।
खाने काँचै हो भने पो साँचै लगाइदेऊ माया।
लाग्यो माया। ए कन्चन जाम मर्देको गट्टै ल्याउनु, खुट्टा ल्याउनु पर्छ, गट्टै ल्याउनु।
रेणुका दिदी त लोभी त लोभी है,
लोभी त आमा।
मसला दिने पनि वास्ता छैन।
के भन्छन् मलाई जा भने छोरीले भन्नुलाई चाहिँ
आउने
यिनीहरूको अलगै खुट्टाको अलग हो नि।
रेणुका दिदी त्यो मसला दिन पर्छ भनेर बुढालाई ल्याएका नि होइनन् फेरि
अब त्यो बुढाले त कहाँ यहाँ तपाईँसँग टिकटक बनाउँछन् भने नआउनु भने
है, बाटा छन्।
बाठा छैन न।
यो चाहिँ माइती राखेको भन्छन्,
हजुर हजुर, यो माइती
हजुर हजुर।
यो
हो, यो कहिले काहीँ यसो माइत आएर टन्न माम खानु पाइन्छ भनेर अब छोरी बेटीको भाग यो
भाग यो चाहिँ यसरी राख्ने चलन हो यो।
चलन अनुसार।
भकारी भकारी
भकारी
भकारी के राखेको छैन
भकारी यहाँ राख्ने हो कि अर्को खेतमा राख्ने हो?
अर्को खेतमा।
हो हजुर। मैना दिदी आज तपाईँ किन बोलचालै छैन त, गाउनु न।
खोइ होइन, मलाई स्वर मात्रै मिलाउने हो क्या।
चरी मैना गीत छ कि छैन, गीत झिकेर ल्याउन। जस्तो होइन यस्तो रमाइलो त हो नि भने।
जिन्दगीमा सम्झना त हो।
असारे मासको बारी राम्रो घाँसको अनि पातै राम्रो
पातै राम्रो गोगानको भन्नु।
हाम्रो गोगानको
गगनको
औ के नि
धानकोटको डाँडो काटी
काटी
बहिनीले चाहिँ क्या
गएपछि आशै छैन जवानको।
छैन जवान
मैना दिदीको स्वर लुकिगयो, मुसाले खाइगयो।
भनेनन्।
अब हामी मात्र पऱ्यौँ होइन गीत गाउने।
होइन रेणुकालाई ल्याउनु पर्छ यहाँ, थै थै गरौँ न।
रेणुका दिदी के अब छोरा छोडेर के नाच्ने हो र?
यहाँ मलाई तान्नै छ एकछिन लाठेको एउटा बिजी
दिदी है, दाइलाई घर राखेपछि त्यस्तै हुन्छ, ल्याउन पर्यो नि त बुढालाई खुरुक्क उहाँ घर लुकाएर राख्ने।
त्यही भने रोपाइँ गरेर हिँड्नु भन्नु पऱ्यो नि असारको मेलो।
अनि आफ्नो पिर लाग्छ के गर्नु।
कसले नै खाइदिएला जस्तो उनका बुढा।
खै
ल फटाफटी मेलो सारेर फुइ फुइ रोप्ने अल्छी नगरिकन मैले मुख तल ला भनेर मसला ल्याइराख।
हजुर ल यहाँ अब आज मसला बाँड्दै हुनुहुन्छ हामी रेणुका थापाजी।
ल चुचुरो धेरै भ्याक भ्याक बोल्ने होइन।
ल यो इम्ली बम इम्ली बम बाँड्दै हुनुहुन्छ। यहाँ क्यामेरा खिच्ने दाइले नि त दिनु पऱ्यो नि।
यता क्यामेरा बनाउने सरलाई पनि दिनु भनेर भन्दै हुनुहुन्छ, फेरि मैले लिन लाग्नु।
उता दाइले दिनु पऱ्यो नि, फर्स्ट टाइममा फर्स्टमा दिनु परेन।
ल नमस्ते दिदी।
भट्के मानि भए आएको छोरा
ल हेर्नुहोस्, यो चाहिँ असारमा यसरी मसला खाने चलन हुन्छ।
मसला दिने चलन
यो चाहिँ चलन हो हाम्रो। यतापट्टि सरले पनि मसला प्राप्त गर्नुभएको छ। ओके, यो चाहिँ यसरी हाम्रो चाहिँ मसला खाने चलन हुन्छ। यो चाहिँ मुख मिठा गर्न, रोपाइँ छिटो सार्नको लागि हो र पल्काउने काम एकदमै फेभरेट।
खेतलालाई यसो पल्काउने काम हो।
अब यहाँ लुकाउनु पर्ने भयो।
हात पखाइ लिएर खानु खोइ लाउनु गर्नु नि कटुले पुछ्नु
के सुन्न पर्यो यो?
अलिअलि बुझेर फेरि
काटकुट गर्ने
के सुन्न पर्यो यो?
त्यही त के
म त यहाँ पोत्न लाग्छु। घर पोत्या मैले, यो घर पोतेको ल,
नभए
त्यस्तो कालो घर।
कहाँ गयो त्यो?
पहिलो रोपाइँ हो उहाँको, पहिलो खेतको रोपाइँ।
कुखुराको भाले टाउको झाले माले ढुकुर भाले शिर सानो, बालकै कालमा लाको सानो माया म कसरी बिर्सनु। अमिलो मैले हाम्रो दुई बहिनीले म कसरी बिर्सनु। भन्न नजानेर झन्डै गएको खेर म कसरी बिर्सनु। गीत गाएपछि त रोपो पनि छिटो सर्ने है दिदी।
हो नि है।
भट्टाभट सरेको छ है।
हजुर हजुर,
एकदम रमाइलो भयो।
एकदम रमाइलो।
अब मसला पनि खाइसक्यो, अब दही चिउरा खान बाँकी छ, अरू खाजा खाना पनि बाँकी नै छ।
हजुर हजुर,
अब उता घर दाइले बनाउँदै हुनुहुन्छ होला।
बनाउँदै हुनुहुन्छ।
आलु भुट्न लाग्नु भएछ अरे।
आज रेणुका दिदीको रोपाइँमा हामी आएका छौँ। एकदम रमाइलो भइरहेको छ है साथीहरू। असार 15 को सबै सबैलाई शुभकामना।
शुभकामना।
घर भने टायल चुरोट दिन कायल किन हुन्थ्यो काम धेरै, भनै नजानेर झन्डै गएको खेर किन हुन्थ्यो काम धेरै। घर भने टायल चुरोट दिन कायल किन हुन्थ्यो काम धेरै। सर्वनाश चाहिँ पार्दैन। यता त घरबेटी छन् अनि।
उब्रिएर
हेर जम्मै हिलो बनाइदियो अरे यहाँ
मुलाको चानो ढाँटे मरी जानु किन हुन्थ्यो काम धेरै। अमिलो मैले हाम्रो दुई बहिनीले किन हुन्थ्यो काम धेरै। अन्त चुरोट नदेसी यस्ता भन्ने।
भन्ने हो।
अब भरे मासु भात खान भने फेरि अर्कै कुरा हुन्छ।
मासु अर्को फेरि हुन्छ अहिले।
फेरि असारको आलुको अचार आएन भने अर्कै गीत आउँछ फेरि।
त्यो पनि हुन्छ अहिले। आलु जति खेतमा लडिरहेछ, लडी बगर आलु जति
लडिरहेछ हो किन भन्नु त? भक्तपुरको नेवार इलाम पाइन भन्छ, बनाइरहन्छ तसला। भक्तपुरको नेवार इलाम पाइन भन्छ, बनाइरहन्छ तसला। दुईटा गेडा चक्लेट एक टुक्रो नरिवल रेणुका दिदीको मसला।
मसा
केही भयो नि दिए।
दिए, धन्न दिए।
मुलाको चानो ढाँटे मरी जानु दुईटा गेडा मसला।
रोपिया छैन, उभिया मात्रै छ, भरे खान्छौ त।
हो छिटो गरौँ भयो।
त्यो पनि खाँदैन।
लादिएर हेर्नु घरबेटी यस्ता छन्।
दिदी म माथि जानु र, जानु माथि। यहाँ कञ्चन यस्तै ल्याउने।
ल एकजनाले यताबाट ल्याउनु, हामी चाहिँ माथि जान्छौँ ल।
ल ल ल ल।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.